घरेलु टोली नेपालले काबा वुमेन्स नेसनल भलिबल लिगको फाइनल प्रवेशका लागि मंगलबार इरानसँग प्रतिस्पर्धा गर्दैछ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेपको कबट हलमा सोमबार भएको लिगको अन्तिम खेलमा नेपालले माल्दिभ्सलाई 3-0 को सोझो सेटमा पराजित गरेसँगै सेमिफाइनल समीकरण पूरा भएको हो। नेपालले लिग चरणमा दोस्रो हुँदै इरानसँगको भेट पक्का गरेको हो। नेपाल र इरान बीचको यो खेल बेलुका 5:15 बजेबाट सुरु हुनेछ। नेपालले पहिलो खेलमा उपाधि जित्ने लक्ष्यका साथ काठमाडौँ उत्रिएको श्रीलङ्कालाई 3-0 को सोझो सेटमा निराश पारेको थियो। दोस्रो खेलमा उपाधिको दावेदार भारतमाथि 3-2 को रोमाञ्चक जित हासिल गर्दै नेपालले सेमिफाइनलमा स्थान सुरक्षित गरेको थियो। तर आइतबार भएको तेस्रो खेलमा भने नेपालले अपेक्षा गरे अनुसार प्रदर्शन गर्न सकेन। इरानलाई 3-2 ले नतिजा सुम्पियो। यद्यपि सोमबार लिग चरणको अन्तिम खेलमा दोस्रो रोजाइका खेलाडी कोर्ट उतारेको नेपालले अङ्कविहीन रहँदै प्रतियोगिताबाट बाहिरिएको माल्दिभ्सलाई 3-0 को सोझो सेटमा हराएको थियो। काबाले लिग चरणको शीर्ष स्थानमा रहने चौथो र दोस्रो स्थानमा रहने तेस्रो स्थानमा खेल्ने तय गरेको थियो। त्यसकारण नेपालले लिग चरणमा 7 अङ्क जोडेको इरान प्रतिद्वन्द्वी पाएको हो। नेपालले भने 9 अङ्क जोड्यो। यसअघि युवा खेलाडीले भरिएको इरानले नेपाललाई 3-2 को सेटमा पराजित गरेको थियो। नेपाल त्यही हारको बदला लिने लक्ष्यमा हुनेछ। इरानले श्रीलङ्का र माल्दिभ्सलाई 3-0 को सोझो सेटमा पराजित गरेको थियो। भारतसँग भने 3-1 ले पराजित भएको थियो। निरन्तरको वर्षाले काठमाडौँका विभिन्न क्षेत्र जलमग्न भएका छन्। सडकमा पानी जम्दा पैदल यात्रुहरू समस्यामा परेका छन्। सवारी साधनको पनि लामो लाइन लागेको छ। उपत्यका ट्राफिक प्रहरी महाशाखाका अनुसार माइतीघर, लैनचौर, पुतली सडक, स्वयम्भू, कोटेश्वर, केशरमहल लगायतका मुख्य सडक र सहायक सडकहरू जलमग्न भएकाले सवारी आवागमन प्रभावित भएको छ। काठमाडौँको वनस्थली चोकबाट खरिबोटतर्फ जाने सडकमा पनि भेल बगेर आवागमन प्रभावित भएको छ। सो क्षेत्रमा पनि मिलिजुली टोल डुबानमा परेको छ। स्वयम्भूको सानो भर्याङ, ठुलो भर्याङ क्षेत्र पनि प्रभावित भएको छ। रामशाह पथ स्थित सर्वोच्च अदालतको मुख्य गेट अगाडि नै पानी जमेको छ। बबरमहलको वन कार्यालय परिसर पनि जलमग्न भएको छ। वन कार्यालयका केही कर्मचारीहरू हातमा जुत्ता बोकेर कार्यालय पुगेका छन्। काठमाडौँ ढल निकासको उचित प्रबन्ध नहुँदा सडकहरू जलमग्न हुने गरेका छन्। हिजोदेखि नै कोशीदेखि लुम्बिनी प्रदेशसम्मका अधिकांश जिल्लामा वर्षा भइरहेको छ। काठमाडौं उपत्यकामा सोमबार अपराह्नदेखि झरी लागेको छ। उपत्यकामा सबैभन्दा धेरै वर्षा ललितपुरको गोदावरीमा भएको छ। पछिल्लो 6 घण्टामा गोदावरीमा 80.2 मिलिमिटर वर्षा भएको छ। यसैगरी ललितपुरको लेलेमा 57.8 मिलिमिटर वर्षा भएको छ। काठमाडौँको धापड्याम क्षेत्रमा 49.8, कपनमा 39.8, सुन्दरीजलमा 35.8, बुढानीलकण्ठमा 31.6 र नैकापमा 30.8 मिलिमिटर वर्षा भएको छ। वर्षाका कारण काठमाडौँको बागमती लगायत नदी र खोलाहरूमा बाढी आएको छ। हनुमन्ते खोलाको जगादी, खोटको खोलाको झरुवा राशि, बागमती नदीको खोकना बाढी मापन केन्द्रमा बाढीको सतह चेतावनीको तहसम्म पुगेको छ। बाढी बढ्दो क्रममा रहेकाले खोला किनार क्षेत्रमा नजान जल तथा मौसम विज्ञान विभागले अनुरोध गरेको छ। सप्तरीको बलान नदी, चितवनको शक्तिखोर र पूर्वी नवलपरासीको समरी क्षेत्रमा पनि भारी वर्षा भएको छ। वर्षाका कारण पहिरो खस्दा कान्ति लोकपथ र बेनी जोमसोम सडक अवरुद्ध बनेको छ।